नमस्कार, पाठशालाको अर्को एपिसोडमा तपाईलाई स्वागत छ। आजको एपिसोडमा हामी विश्व साहित्यका एक महान हस्ती फ्योदोर दस्तोएस्कीको short story The Dream of Ridiculous म्यानलाई नेपाली भाषामा हेर्नेछौँ। दस्तोएस्की विश्व साहित्यका एक महान हस्ती हुन्। Crime and Punishment, The Idiot, Notes from Underground अनि the brothers कर्माजोभ जस्ता कृतिहरू दोस्तोएस्कीले विश्व साहित्यलाई दिएका छन्। The Dream of Ridiculous Man by Fyodor Dostoevsky. म एउटा बेवकुफ मान्छे हुँ। अहिले त मानिसहरूले मलाई पागल भन्छन्। यदि म अहिले पनि तिनीहरूको नजरमा त्यति नै बेवकुफ देखिन्नथे भने सायद यसलाई एउटा प्रमोसन भन्न सकिन्थ्यो। तर अहिले मलाई नराम्रो लाग्दैन। अहिले त ती सबै मलाई प्यारा लाग्छन्, तब पनि जब तिनीहरू ममाथि हाँस्छन्। र सत्य कुरा भन्नुपर्दा जब तिनीहरू हाँस्छन् त्यति बेला नै तिनीहरू मलाई सबैभन्दा बढी प्यारा लाग्छन्। मैले चाहे भने तिनीहरूसँगै हाँस्न सक्छु, आफूमाथि होइन तर तिनीहरूका लागि प्रेमको कारणले। यदि तिनीहरूलाई देख्दा मलाई यति दुःख लाग्थेन भने, दुःख यो कुराको कि तिनीहरूलाई सत्यताको पत्तै छैन र मलाई छ। ओहो, कति गाह्रो हुन्छ जब कुनै एकजनालाई मात्र सत्य थाहा हुन्छ, तर तिनीहरूले यसलाई बुझ्दैनन्। होइन, तिनीहरूले यो कहिल्यै बुझ्ने छैनन्। पहिले जब मानिसहरू मलाई बेवकुफ भन्थे मलाई धेरै दुःख लाग्थ्यो, किनकि म साँच्चीकै बेवकुफ थिएँ। म सधैँदेखि नै बेवकुफ रहेँ र सायद मलाई यसको अनुभूति जन्मको समयदेखि नै भएको थियो। हुनसक्छ कि जब म 7 वर्षको थिएँ त्यति बेलादेखि नै मलाई थाहा भइसकेको थियो कि म बेवकुफ हुँ। पछि म स्कुल गएँ, त्यसपछि विश्वविद्यालयमा पढेँ र थाहा छ जति धेरै मैले सिकेँ त्यति नै गहिरा साथ मैले बुझेँ कि म साँच्चीकै नै बेवकुफ हुँ। यस्तो लाग्न थाल्यो कि युनिभर्सिटीमा जुनसुकै सब्जेक्ट मैले पढेँ ती सबै यही प्रमाणित गर्नका लागि थिए कि म कति बेवकुफ छु। जति गहिराई साथ म तिनलाई बुझ्न थालेँ त्यति नै स्पष्ट हुँदै गयो मेरो सत्यको बुझाइ। जिन्दगीसँग पनि त्यही भयो जस्तो विज्ञानसँग भएको थियो। हरेक वर्ष हरेक सम्बन्धमा यो भावना अझ बढी दृढ हुँदै गयो कि म एउटा बेवकुफ मान्छे हुँ। सबैजना सधैँ म माथि हाँस्थे, तर कसैलाई यो थाहा थिएन, न त यो अनुमान नै लगाउँथे कि यदि दुनियाँमा कोही एकजना मान्छे थियो जसले सबैभन्दा बढी राम्ररी जान्थ्यो कि म अब्सर्ड हुँ भने त्यो म आफै थिएँ। र मलाई सबैभन्दा बढी पीडा त्यही कुराको हुन्थ्यो कि तिनीहरूलाई यो थाहा थिएन। तर यो गल्ती मेरो नै थियो। म यति प्राउड थिएँ कि मैले कहिले कसैलाई यो बताउने हिम्मत गरिनँ। यो प्राइड वर्षौंसम्म म भित्र बढ्दै गयो र यदि कहिल्यै यस्तो हुन्थ्यो कि मैले कसैलाई यो कन्फेस गरिदिन्थेँ कि म बेवकुफ हुँ भने सायद त्यही साँझ म आफैलाई सुट गरिदिन्थेँ। ओहो, कति पीडा भोगेँ मैले आफ्नो बाल्यकालमा यो डरले कि कतै मैले आफ्ना स्कुलका साथीहरूलाई यो सब भनिदिउँ। तर जबदेखि म जवान भएँ थाहा छैन किन म अलिकति शान्त भएँ। यद्यपि हरेक वर्ष मलाई मेरो यो भयानक क्वालिटीको अनुभूति अझ गहिराई साथ हुँदै गयो। म भन्छु थाहा छैन किन, किनकि आजसम्म मैले बुझ्न सकिनँ कि यस्तो किन भयो। सायद यसकारण कि मेरो आत्मामा एउटा धेरै ठुलो बेचैनी चलिरहेको थियो जुन कुनै पनि अर्को कुराभन्दा बढी महत्त्वपूर्ण थियो, र त्यो थियो यो कन्भिक्सन कि दुनियाँमा केही पनि म्याटर गर्दैन। धेरै समयदेखि मलाई यसको हल्का हल्का अनुमान थियो, तर पूर्ण क्ल्यारिटी गत वर्ष अचानक नै भयो। अचानक मलाई महसुस भयो कि चाहे दुनियाँ एक्जिस्ट गरोस् वा कहिले एक्जिस्ट नै नगरोस्, मलाई केही फरक पर्दैन। म भित्रबाट पूर्ण रूपमा महसुस गर्न थालेँ कि केही पनि साँच्चै नै एक्जिस्ट गर्दैन। सुरुमा त लाग्यो कि विगतमा सायद धेरै कुरा थियो, तर बिस्तारै बुझियो कि सायद विगतमा पनि केही थिएन, बस कुनै कारणले गर्दा यस्तो लाग्यो मात्र। बिस्तारै मलाई यो पनि लाग्न थाल्यो कि भविष्यमा पनि केही हुने छैन। त्यसपछि म मानिसहरूसँग रिसाउन छोडेँ, तिनीहरूलाई नोटिस गर्न पनि लगभग बन्द गरिदिएँ। यो कुरा साना साना कुराहरूमा पनि देखिन थाल्यो। जस्तै म प्राय बाटोमा हिँड्दा मानिसहरूसँग ठोक्किन्थेँ र यस्तो कुनै डिप सोचमा डुबेको कारणले हुँदैन थियो, किनकि अब मसँग सोच्ने नै केही थियो र त्यति बेलासम्म मैले लगभग सोच्ने बानी नै छोडिसकेको थिएँ। अब मलाई कुनै कुराको परवाह थिएन। कति राम्रो हुन्थ्यो मैले आफ्नो समस्याहरू समाधान गर्न सक्थेँ भने, तर एउटा पनि समस्या समाधान गर्न सकिनँ र कति धेरै थिए। तर त्यसपछि मैले परवाह नै गर्न छाडेँ र सबै प्रब्लम्स आफै हराएँ। र त्यसपछि नै मैले सत्यता पत्ता लगाएँ। मैले सत्यता गत वर्ष नोभेम्बरमा जाने, ठ्याक्कै मिति थियो 3 नोभेम्बर। र त्यसयताको त्यो पलको हरेक सेकेन्ड मलाई याद छ। त्यो एउटा धेरै नै उदास साँझ थियो, सायद जति उदास साँझ हुन सक्छ त्यति नै। म राति करिब 11 बजे घर जाँदै थिएँ र मलाई याद छ मैले सोचेको थिएँ कि योभन्दा बढी उदास साँझ हुन सक्दैन। त्यो उदासी भित्रबाट मात्र होइन, बाहिरबाट पनि महसुस भइरहेको थियो। पुरै दिन पानी पर्यो, चिसो, उदास, डरलाग्दो पानी। मलाई आजसम्म याद छ जस्तो त्यो पानीमा मान्छेहरूका लागि कुनै रिस लुकेको होस्। त्यसपछि राति 10 देखि 11 बजेको बीचमा अचानक पानी रोकियो, तर त्यसपछि जुन चिसोपन आयो त्यो अझ बढी भयानक थियो, जस्तो पानीभन्दा पनि चिसो र भारी। हरेक कुराबाट, हरेक ढुङ्गाबाट, हरेक कल्लीबाट एउटा अनौठो खालको बाफ उडिरहेको थियो। जहाँसम्म नजर पुग्यो सबै भिजेको र भारी देखियो। अचानक एउटा विचार आयो, यदि सबै स्ट्रिट ल्याम्पलाई बन्द गरिदियो भने सायद यो सब अलिकति कम डिप्रेसिङ देखिन्थ्यो कि। यी ग्यास लाइटले सब कुरालाई उजागर गरिरहेका थिए र त्यसबाट मन अझ भारी भइरहेको थियो। त्यो दिन मैले ठिकसँग डिनर पनि गरेको थिइनँ। साँझ मैले एउटा इन्जिनियरसँग बिताएँ र दुईजना अरू साथीहरू पनि त्यहाँ थिए। म पुरै समय चुपचाप बसिरहेँ। सायद तिनीहरूलाई बोर गरिरहेको थिएँ। तिनीहरू कुनै इन्ट्रेस्टिङ टपिकमा कुरा गरिरहेका थिए र त्यसपछि अचानक एक्साइटेड भए। तर म देख्न सक्थेँ कि तिनीहरूलाई साँच्चै केही फरक परिरहेको थिएन। तिनीहरू बस देखावटी गरिरहेका थिए। अचानक मैले भनिदिएँ, साथीहरू, तिमीहरूलाई साँच्चै केही फरक पर्दैन, न यता न उता है। तिनीहरू रिसाएनन्, बरु हाँस्न थाले। सायद यसकारण कि मैले कुनै गुनासो वा रिस बिना नै यो कुरा भनेको थिएँ। बस यसकारण कि अब मेरो लागि केही पनि म्याटर गर्दैनथ्यो। र जब तिनीहरूले देखे कि मलाई केही फरक परिरहेकै छैन, तिनीहरूलाई त्यो फन्नी लाग्यो। जब म सडकको ग्यास ल्याम्पको बारेमा सोचिरहेको थिएँ, त्यति बेला मैले माथि आकाशतिर हेरेँ। आकाश धेरै भयानक रूपमा कालो थियो, तर त्यसमा च्यातिएका बादलहरू स्पष्ट देखिन्थे र ती बादलहरूको बीचबीचमा गहिराईले भरिएको एउटा कालो प्याचेस देखिन्थ्यो। अचानक ती कालो प्याचेस मध्ये एउटामा मैले एउटा तारा देखेँ र म त्यसलाई एकदम ध्यान दिएर हेर्न थालेँ, किनकि त्यो ताराले मलाई एउटा आइडिया दियो। मैले त्यही पल फैसला गरिदिएँ कि आज राति म आफैलाई मारिदिनेछु। 2 महिना अगाडि मैले नै पक्का तय गरिसकेको थिएँ कि म आत्महत्या गर्नेछु र जति गरिब म थिएँ त्यो अवस्थामा पनि त्यही दिन एउटा शानदार रिभल्भर किने र त्यसलाई लोड पनि गरिदिएँ। तर 2 महिना बितिसक्यो, त्यो अझै पनि मेरो ड्रअरमा यत्तिकै थन्किएको थियो। म यति धेरै उदास भइसकेको थिएँ कि म बस त्यो पलको खोजीमा थिएँ जब म अलिकति पनि उदास नरहँ। किन? म आफैलाई थाहा छैन। हरेक राति जब म घर फर्कन्थेँ र सोच्थेँ कि आज आफैलाई सुट गरिदिनेछु, तर बस सही पलको पर्खाइमा बसिरहन्थे। र अब त्यो ताराले मलाई एउटा विचार दियो। मैले तय गरिदिएँ कि हो, आजको राति नै त्यो राति हुनेछ। र किन त्यो ताराले मलाई त्यो विचार दियो, यो म आजसम्म पनि जान्दिनँ। र जब म आकाशतिर हेरिरहेको थिएँ, एउटी सानी केटीले मेरो कुहिनो समाती। सडक एकदमै खाली थियो, सायदै कोही देखिन्थ्यो। टाढा एउटा ट्याक्सीमा ट्याक्सी ड्राइभर सुतिरहेको थियो। त्यो बच्ची लगभग 8 वर्षकी हुँदी हो। उसको टाउकोमा एउटा पुरानो रुमाल बाँधिएको थियो र शरीरमा एउटा नराम्रो अवस्थामा भिजेको सानो ड्रेस थियो। तर जुन कुरा मैले खास गरी नोटिस गरेँ त्यो थियो उसको भिजेको र फाटेको जुत्ता। आजसम्म पनि मलाई त्यो स्पष्ट याद छ। अचानक उसले मेरो कुहिनो तानी र मलाई बोलाई। ऊ रोइरहेकी थिए र उसको मुखबाट अनियमित तरिकाले केही आवाज निस्किरहेका थिए, जस्तो कि केही भन्न चाहिरहेकी होस्, तर काँपिरहेकीले गर्दा ठिकसँग म भन्न सकिरहेकी थिइनँ। उसको पुरै शरीरमा थरथराहट थियो। ऊ कुनै कुराबाट धेरै डराएकी थिए। ऊ बारम्बार भनिरहेकी थिए, आमा, आमा। म उतिर फर्किएँ तर केही भनिनँ र अगाडि बढेँ। तर ऊ मसँगै दौडिरही, मलाई तान्दै। उसको आवाजमा त्यो निराशा थियो जो डराएका बच्चाहरूको आवाजमा हुन्छ। त्यो आवाज म चिन्छु। भलै ऊ ठिकसँग बोल्न सकिरहेकी थिएन, तर मैले बुझेँ कि उसकी आमा सायद मर्न लागेकी थिए वा कुनै धेरै नराम्रो दुर्घटनामा परेकी थिए। ऊ कसैलाई बोलाउन, मद्दत ल्याउन भागेकी थिए। म उसँग गइनँ, बरु भित्रबाट एउटा भाव आयो कि उसलाई लखेटौँ। पहिले त मैले भने कि कुनै पुलिसलाई बोलाऊ, तर ऊ हात जोडेर मसँगै दौडिरही, सुस्केर हाल्दै। सास फुलिरहेको थियो, तर ऊ जाने नाम नै लिइरहेकी थिएन। त्यसपछि मैले खुट्टा बजारेँ र ऊमाथि चिच्याएँ। उसले भनी, सर, सर। तर त्यसपछि अचानक ऊ मलाई छाडेर अगाडिको सडक पार गर्दै भागी। त्यहाँ कोही अर्को बाटोमा हिँड्ने थियो। सायद उसलाई देखेर ऊ मबाट हटेर उतिर भागी। म पाँचौँ तलामा चढेँ। मेरो एउटा सानो कोठा छ एउटा फ्ल्याटमा, जहाँ अरू पनि भाडामा बस्नेहरू रहन्छन्। मेरो कोठा सानो र गरिब देखिने खालको, जसमा एउटा आधा गोलो सेपको झ्याल छ, एउटा सोफा जो अमेरिकन लेदरले छोपिएको छ, एउटा टेबल छ जसमाथि केही किताबहरू राखिएका छन्, दुईवटा चेयर छन् र एउटा आरामदायक आर्म चेयर छ, तर पुरानो जमानाको सोलिड डिजाइनको छ। म चुपचाप बसेँ, क्यान्डल बालेँ र सोच्न थालेँ। मेरो कोठाको छेउको रुममा पार्टिसन वालको उतापट्टि एकदमै पागलपन मचिरहेको थियो। पछिल्लो 3 दिनदेखि यहाँ त्यही चलिरहेको थियो। त्यहाँ एउटा रिटायर्ड क्याप्टेन बस्थ्यो, जोसँग आधा दर्जन गेस्ट आउँथे, संदिग्ध छविका मान्छेहरू जसले भोड्का पिउँथे र तास खेल्थे। अघिल्लो रात त त्यहाँ झगडा नै भयो। मलाई थाहा छ तिनीहरूमध्ये दुईजना मान्छेहरू धेरै बेरसम्म एक अर्कालाई कपाल समातेर घिसार्दै थिए घरबेटीले केही भन्ने हिम्मत गर्न सकिन, किनकि उसलाई त्यो क्याप्टेनसँग धेरै डर लाग्थ्यो। त्यो फ्ल्याटमा अर्को एउटी भाडामा बस्ने पनि थिए, एउटी दुब्ली पातली रेजिमेन्ट लेडी जो पिटरबर्गदेखि आएकी थिए, 3 साना बच्चासँग। जबदेखि उनी त्यहाँ आइन्, बच्चाहरू बिरामी परे। उनी र उनका बच्चाहरू त्यो क्याप्टेनबाट नराम्रो किसिमले डराएका थिए। पुरै रात काप्थे, क्रस बनाउँथे र सबैभन्दा सानो बच्चा त डरको कारणले फेन्ट नै भएको थियो। मलाई यो पनि पक्का थाहा छ कि त्यो क्याप्टेन कहिलेकाहीँ नेभस्की प्रोस्पेक्टमा मान्छेहरूलाई रोकेर भिख माग्थ्यो। यो रसियाको मुख्य मार्ग हो जो सहरको ऐतिहासिक केन्द्र हुँदै जान्छ। उसलाई कसैले पनि जागिरमा लिँदैनन्। तर अचम्मको कुरा यो छ र यसै कारण म यो सब भनिरहेको छु कि यो पुरै महिना जबदेखि त्यो क्याप्टेन त्यहाँ बसिरहेको छ, उसको हरकतले मलाई अलिकति पनि चिडाएको छैन। सुरुदेखि नै मैले उसँग दूरी बनाएर राखेको थिएँ र ऊ पनि मबाट बोर भइसकेको थियो। तर अब चाहे ऊ पार्टिसनको उतापट्टि जति पनि चिच्याओस् वा त्यहाँ जति पनि मान्छे हुन्, मलाई फरक पर्दैन। म पुरै रात जागिरहन्छु र तिनीहरूलाई पूर्णतया बिर्सन्छु, यहाँसम्म कि तिनीहरूको आवाज पनि सुनिँदैन। म सूर्योदयसम्म जागिरहन्छु। पछिल्लो एक वर्षदेखि यही रुटिन छ। म आफ्नो आर्म चेयरमा बसिरहन्छु, टेबलको छेउमा। केही पनि गर्दिनँ। म केवल दिनमा पढ्छु, रातमा बसिरहन्छु। सोच्दिनँ पनि। केही ऱ्यान्डम आइडिया आउँछन्, गइहाल्छन्। म तिनीहरूलाई आउन जान दिन्छु। हरेक रात एउटा पुरै क्यान्डल बल्छ। त्यो रात पनि म चुपचाप टेबलमा बसेँ, रिभल्भर निकालेँ र आफ्नो अगाडि राखेँ। जब मैले त्यसलाई राखेँ र आफैलाई सोधेँ, मलाई याद छ के साँच्चै नै यस्तै हो? र त्यसपछि पूर्ण कन्भिक्सनको साथ जवाफ दिएँ, हो, अर्थात् म आफैलाई सुट गरिदिनेछु। मलाई पुरा विश्वास थियो कि म त्यो राति स्योर आफैलाई सुट गरिदिनेछु। तर म टेबलमा अझ कति बेर बसिरहनेछु त्यो थाहा थिएन र सायद म साँच्चै नै आफैलाई सुट गरिदिन्थेँ यदि त्यो सानी केटी आएकी थिइन भने। हेर, अब मेरो लागि केही पनि म्याटर गर्दैनथ्यो, तर म पीडा त महसुस गर्न सक्थेँ। कसैले मलाई चोट पुर्यायो भने मलाई पीडा हुन्थ्यो। त्यही कुरा इमोसनल लेभलमा पनि थियो। केही एकदमै दुखद भयो भने मलाई त्यस्तै दुःख हुन्थ्यो जस्तो पहिले हुन्थ्यो, जब जिन्दगीहरूमा चिजको केही अर्थ थियो। त्यही साँझ मलाई त्यो बच्चीको लागि दया लागेको थियो। अरू समय भएको भए म पक्कै उसको मद्दत गर्थेँ। त्यसो भए मैले त्यो सानी बच्चीको मद्दत किन गरिनँ? किनभने त्यतिखेर एउटा अनौठो विचार मेरो मनमा आयो। जब ऊ मलाई तानिरहेकी थिए, त्यतिखेर नै एउटा प्रश्न मेरो सामु खडा भयो जसको उत्तर मैले फेला पार्न सकिनँ। त्यो प्रश्न बेकार थियो, तर त्यसले मलाई अशान्त पार्यो। म यस कुराबाट इरिटेट भएँ कि यदि मैले निर्णय गरिसकेको छु कि आज राति म आफैलाई समाप्त गर्नेछु भने अब जिन्दगीको कुनै पनि कुराले मेरो लागि अर्थ राख्नु हुँदैन। त्यसो भए किन यस्तो भयो कि मलाई अचानक एउटा अनौठो पीडा महसुस भयो जुन मेरो अवस्थामा बिल्कुलै फिट बस्दैन थियो। साँचो भन्नुपर्दा त्यो क्षणको अस्थायी भावलाई कसरी बताउँ म आफैलाई पनि ठिकसँग थाहा छैन। तर त्यो फिलिङ घर आएपछि ममा रहिरह्यो। जब म टेबलमा बसेको थिएँ र म एकदमै इरिटेट भएँ, जति सायद वर्षौँदेखि भएको थिइनँ। एउटा विचारपछि अर्को विचार आइरहे। मैले स्पष्ट देखेँ कि जबसम्म म एक मान्छे हुँ, जबसम्म म केही हुँ र नथिङनेस होइन, तबसम्म म जिउँदो छु। त्यसैले दुःख महसुस गर्न सक्छु, रिस उठ्न सक्छ र आफ्नो एक्सनहरूमा लाज पनि महसुस गर्न सक्छु। ठिक छ, माने। तर यदि म 2 घन्टापछि आफैलाई सुट गर्दैछु भने त्यो सानो बच्चीको मसँग के लेनदेन? मलाई लाज किन लाग्नु पर्यो? वा यो संसारको कुनै पनि कुराको परवाह किन गर्नु पर्यो? म त नथिङ बन्ने छु, बिल्कुलै शून्य। र के यो साँच्चै पोसिबल छ कि यो सत्य जान्दा जान्दै पनि कि म पूर्ण रूपमा समाप्त हुनेछु, मसँगै सबै समाप्त हुनेछ, तैपनि म त्यो बच्चीको लागि दया महसुस गरिरहँ वा त्यो घिनलाग्दो हरकतको लागि लाज? मैले त्यो बिचरी बच्चीमाथि खुट्टा बजारेर चिच्याएँ, जस्तो कि म भन्दैछु म केवल दया महसुस गर्दिनँ, बरु यदि म बिल्कुलै अमानवीय र नीच बने भने पनि म स्वतन्त्र छु यस्तो गर्न, किनभने 2 घन्टापछि सबै समाप्त हुनेछ। के तिमीहरू पत्याउँछौ कि मैले यसैले ऊमाथि चिच्याएको थिएँ? अहिले त म लगभग पूर्ण रूपमा कन्भिन्स छु कि हो, यही कारण थियो। मलाई यस्तो लाग्न थाल्यो कि संसार र जिन्दगी अब म माथि नै टिकेको छ। यस्तो लाग्न थाल्यो कि यो संसार केवल मेरो लागि बनेको हो। यदि मैले आफैलाई मारेँ भने यो पुरै संसार मेरो लागि त समाप्त हुनेछ नै। म यो भन्दिनँ कि जब म गइसकेपछि सबैको लागि पनि यो सबै समाप्त हुनेछ, तर यो चाहिँ भन्न सक्छु कि जसरी मेरो चेतना समाप्त हुनेछ, यो पुरै संसार पनि समाप्त हुनेछ, शून्य हुनेछ, एउटा भ्रम जस्तै, जस्तो कि त्यो मेरो चेतनाको नै छाया थियो। किनभने हुन सक्छ यो पुरै संसार, यी सबै मान्छेहरू केवल म नै हुँ। मलाई याद छ जब म त्यहाँ बसेर सोचिरहेको थिएँ र यी सबै नयाँ प्रश्नहरू जुन एकपछि अर्को मेरो मनमा आइरहेका थिए, मैले तिनलाई एकदमै उल्टो दिशामा मोडेँ र त्यसपछि केही बिल्कुलै नयाँ सोच्न थालेँ। उदाहरणका लागि एउटा अनौठो विचार मेरो मनमा आयो। मानौ कि म पहिले कहिल्यै चन्द्रमा वा मङ्गलमा बसेको थिएँ र त्यहाँ मैले कुनै एकदमै शर्मलाग्दो र नीच काम गरेको थिएँ, यति शर्मलाग्दो कि जसलाई केवल डरलाग्दो सपना वा नाइटमेयरहरूमा मात्र कल्पना गर्न सकिन्छ।
र अब यदि म पृथ्वीमा छु र मलाई त्यो अर्को ग्रहमा गरेको त्यो नीच काम पुरै याद छ, तर साथसाथै मलाई यो पनि पुरा विश्वास छ कि अब म कहिल्यै फेरि त्यहाँ जाने छैन। त्यसो भए यहाँबाट, पृथ्वीबाट यदि मैले चन्द्रमातिर हेरेँ भने के मलाई त्यो कुराको लाज लाग्ला कि नलाग्ला? के मलाई त्यो कर्मको लागि कुनै पश्चाताप हुनेछ वा केही महसुस हुने छैन? यी प्रश्नहरू बेकार र तुच्छ लाग्न सक्थे, किनभने रिभल्भर त मेरो सामु पहिले नै राखिएको थियो र मेरो पुरै अस्तित्वमा यो सर्टेनिटीले भरिएको थियो कि आज म यो गर्नेछु। तर तैपनि यी प्रश्नले मलाई भित्रसम्म हल्लाइरहेको थिए। म भित्रदेखि नराम्ररी बेचैन भएँ। अब म मर्न सक्दिनथेँ जबसम्म यी प्रश्नहरूको कुनै उत्तर नपाइयोस्। सिधा कुरा यो थियो कि त्यो बच्चीले मलाई बचाइदिए, किनभने मैले आफ्नो पिस्तोलको ट्रिगर रोकिदिएँ, बस यी प्रश्नहरूको कारणले। यसैबीच क्याप्टेनको कोठाबाट जुन हल्लाखल्ला थियो त्यो बिस्तारै शान्त हुन थाल्यो। तिनीहरूको खेल समाप्त भइसकेको थियो। अब तिनीहरू सुत्ने तयारी गरिरहेका थिए। अलिकति बडबड, बिस्तारै बिस्तारै झगडाका कुराहरू टुङ्ग्याउने काम चलिरहेको थियो र त्यतिखेर अचानक म आफ्नो टेबलको कुर्सीमा नै सुतेँ। यस्तो पहिले कहिल्यै भएको थिएन। बिल्कुलै यादै नगरी म निन्द्रामा गएँ। सपनाहरू जसरी हामी सबैलाई थाहा छ एकदमै अनौठा हुन्छन्। केही भागहरू यति धेरै जीवन्त हुन्छन् कि जस्तो एकदमै ध्यानपूर्वक तरासिएका कुनै गहनाका बुट्टाहरू जस्तै हरेक डिटेल एकदमै स्पष्ट, र केही भागहरू हामी यसरी पार गर्छौँ जस्तो ती छँदै छैनन्, जस्तो स्पेस र टाइमलाई नोटिस नै नगरी पार गरिदिनु। सपनाहरूलाई तर्कले होइन बरु आकाङ्क्षाहरूले चलाउँछन्, दिमागले होइन मुटुले चलाउँछ। तैपनि सपनामा मेरो तर्कले कति जटिल खेल खेल्छ, के कस्ता अन्जान अनौठा कुराहरू हुन्छन् जसको कुनै तर्क हुँदैन। मेरो भाइ 5 वर्ष अघि मरिसकेको थियो, तर कहिलेकाहीँ म उसलाई सपनामा देख्छु। ऊ मेरो जिन्दगीमा भाग लिन्छ। हामी दुवै कुनै कुरामा एकदमै सहभागी हुन्छौँ र तैपनि पुरै सपनाभरि मलाई थाहा हुन्छ कि मेरो भाइ मरिसकेको छ र उसको सतीगति भइसकेको छ। त्यसो भए यो सम्भव कसरी छ? के ऊ मसँग छ, मसँगै काम गरिरहेको छ र मलाई अलिकति पनि आश्चर्य हुँदैन? किन? किन मेरो तर्कले उसलाई एकदमै एक्सेप्ट गर्छ? खैर, अब धेरै भयो। म अब आफ्नो सपनाको बारेमा कुरा सुरु गर्छु। हो, मैले एउटा सपना देखेको थिएँ, 3 नोभेम्बर रातिको सपना। अहिले मानिसहरूले मलाई जिस्क्याउँछन्, भन्छन् त्यो त बस एउटा सपना थियो, तर यसले के फरक पार्छ कि त्यो सपना थियो कि रियालिटी? यदि त्यो सपनाले मलाई सत्य देखाइदियो भने, यदि एकपटक मान्छेले सत्यलाई चिन्यो, देख्यो भने तिमीहरूलाई थाहा छ त्यही साँचो हो र अर्को साँचो हुनै सक्दैन, चाहे तिमी सुतिरहेको छौ वा ब्युँझिरहेको छौ। मानौ कि त्यो एउटा सपना थियो, ठिक छ, तर त्यो वास्तविक जिन्दगी जसलाई तिमीहरू यति ठुलो ठान्छौ, जसलाई म आफै पनि आत्महत्या गरेर समाप्त गर्न लागेको थिएँ, त्यही जिन्दगीको बीचमा मेरो त्यो सपनाले मलाई एउटा नयाँ जिन्दगी देखाइदियो। एउटा यस्तो जिन्दगी जुन बिल्कुलै फरक थियो, फेरि जन्मिएको, ठुलो र पूर्ण रूपमा जिउँदो, शक्तिले भरिएको। मैले बताएको थिएँ नि कि म थाहै नपाई निदाएको थिएँ र यस्तो लागिरहेको थियो जस्तो म अझै पनि ती कुराहरू नै सोचिरहेको छु। अचानक मैले सपना देखेँ कि मैले आफ्नो रिभल्भर उठाएँ र सिधा आफ्नो मुटुमा ताकेँ, आफ्नो मुटुमा, टाउकोमा होइन। जबकि मैले पहिले नै निर्णय गरिसकेको थिएँ कि म टाउकोमा आफ्नो दाहिने कनपट्टिमा गोली हान्नेछु, तर अब मैले सिधै छातीतिर एम गरेँ र त्यसपछि 1-2 सेकेन्डसम्म त्यसरी नै रोकेँ। त्यतिखेर अचानक मेरो क्यान्डल, मेरो टेबल र अगाडिको भित्ता सबै हल्लिन थाल्यो, जस्तो सबै काँपिरहेको छ। सब कुरा एकदमै जिउँदो भइदियो। मैले छिट्टो ट्रिगर थिचेँ। सपनामा धेरै पटक यस्तो हुन्छ कि तिमी कुनै उचाइबाट खस्छौ वा कसैले तिमीलाई चक्कु हान्छ वा पिट्छ, तर तिमीले कहिल्यै पीडा महसुस गर्दैनौ। हो, यदि साँच्चै तिमी खाटमा ठुक्कियौ भने सायद अलिकति पीडा हुन्छ र प्राय त्यसैबाट निन्द्रा पनि खुल्छ। मेरो सपनामा पनि यस्तै केही भयो। गोली चल्दा मलाई कुनै पीडा महसुस भएन, तर यस्तो लाग्यो जस्तो म भित्रको हरेक कुरा हल्लियो, जस्तो सबै अचानक धमिलो भयो र मेरो चारैतिर गहिरो डरलाग्दो अन्धकार छायो। यस्तो लाग्यो जस्तो म अन्धो भएँ। पुरा शरीर सुन्न भइरहेको थियो। म कुनै कडा कुरामा पल्टिएको थिएँ उत्तानो परेर। मैले केही देखिनँ र म अलिकति पनि हल्लिन सकिरहेको थिइनँ। मान्छेहरू मेरो चारैतिर हिँडिरहेका थिए, चिच्याइरहेका थिए। क्याप्टेन जोरले केही बोलिरहेको थियो, घरबेटी चिच्याइरहेकी थिए र त्यसपछि एकदमै केही फुटे जस्तो भयो र अब म एउटा बन्द क्यास्केटमा लगिँदै थिएँ। मलाई स्पष्ट महसुस भइरहेको थियो कि क्यास्केट हल्लिरहेको छ र म त्यसको बारेमा सोचिरहेको पनि थिएँ। र त्यतिखेर पहिलो पटक मेरो दिमागमा यो विचार आयो, म मरिसकेको छु, पूर्ण रूपमा मरिसकेको छु। मलाई यसको पुरा विश्वास थियो, कुनै शङ्का थिएन। म देख्न सक्दिनथेँ, हल्लिन सक्दिनथेँ, तैपनि म सोचिरहेको थिएँ, महसुस गरिरहेको थिएँ। तर चाँडै नै, जसरी प्राय सपनामा हुन्छ, मैले त्यो अवस्थालाई स्वीकार गरेँ, जस्तो कुनै बहस नै छैन, जे छ त्यो छ। र अब म जमिनमा गाडिसकेको थिएँ, सबै मान्छे गइसकेका थिए। म बिल्कुलै एक्लो भएँ, पूर्ण रूपमा एक्लो। म अलिकति पनि हल्लिन सकिनँ। पहिले जब पनि मैले आफूलाई गाडिएको कल्पना गरेको थिएँ, मेरो दिमागमा एउटै अनुभूति हुन्थ्यो, ओस र चिसो। र अहिले साँच्चै नै मलाई धेरै चिसो लागिरहेको थियो, विशेष गरी मेरो खुट्टाका औँलाहरूको टुप्पोमा। तर यसबाहेक म केही महसुस गरिरहेको थिइनँ। म चुपचाप बसिरहेँ। अनौठो कुरा यो थियो कि मलाई कुनै पनि कुराको कुनै आशा थिएन। मैले बिना कुनै प्रश्न यो माने कि एउटा मरेको मान्छेले कुनै पनि कुराको आशा गर्दैन, तर त्यहाँ ओस थियो। मलाई थाहा छैन कति समय बित्यो, एक घन्टा, धेरै दिन वा धेरै धेरै दिन। त्यसपछि अचानक मेरो बन्द देब्रे आँखामा पानीको एउटा थोपा खस्यो जुन क्यास्केटको ढकनीको बीचबाट चुहिएको थियो। एक मिनटपछि दोस्रो थोपा खस्यो, फेरि एक मिनटपछि तेस्रो, र यसरी हरेक मिनटमा भइरह्यो, बिल्कुलै लगातार। र त्यतिखेर मलाई भित्रदेखि नै रिस उठेर आयो र त्यही क्षणमा मलाई एउटा तीखो फिजिकल पेन पनि महसुस भयो। यो मेरो गोलीको घाउ हो, मैले सोचेँ, यो त्यही गोलीको कारणले हो। र हरेक एक मिनटमा थोपा थोपा मेरो बन्द आँखामा खसिरह्यो, एउटै प्याटर्नमा। र त्यतिखेर अचानक आवाजबाट होइन तर आफ्नो पुरै अस्तित्वबाट मैले त्यो शक्तिलाई बोलाएँ जसले यो सब गरिरहेको थियो, जुन यसको पछाडि जिम्मेवार थियो। तिमी जो कोही हौ, यदि तिमी साँच्चै अस्तित्वमा छौ र यदि यो क्षण जे यहाँ भइरहेको छ त्योभन्दा बढी तर्कसङ्गत केही पनि सम्भव छ भने त्यसलाई अहिले नै यहाँ आउन देऊ, अहिले नै, यही क्षणमा। तर यदि तिमीले मबाट मेरो आत्महत्याको बदला लिइरहेका छौ र यो डरलाग्दो र बेतुक जिन्दगी मार्फत, त्यसो भए सुन, कुनै पनि यातना त्यो घृणाभन्दा ठुलो हुन सक्दैन जुन म केही नबोली चुपचाप महसुस गरिरहनेछु, चाहे मेरो यो दुःखको यात्रा लाखौँ वर्षसम्म किन नचलोस्। मैले यो पुकार लगाएँ र त्यसपछि चुप भएँ। पुरा एक मिनट बिल्कुलै मौन बित्यो र त्यसपछि अर्को थोपा खस्यो। तर अब मलाई एउटा अनन्त र अटल विश्वास भएको थियो कि सबै तुरुन्तै परिवर्तन हुनेछ। र त्यसपछि मेरो चिहान एक्कासी फुट्यो वा खोतलियो वा उत्खनन गरियो, मलाई थाहा छैन, तर कुनै अँध्यारो र अन्जान प्राणीले मलाई समात्यो र हामी आफूलाई अन्तरिक्षमा उडिरहेको महसुस गर्न थाल्यौँ। अचानक मेरो दृष्टि फर्कियो। आकाशमा रातको अन्धकार थियो र यस्तो अन्धकार मैले कहिले पनि देखेको थिइनँ। हामी पृथ्वीबाट धेरै टाढा अन्तरिक्षमा उडिरहेका थियौँ। मैले त्यो प्राणीलाई कुनै प्रश्न सोधिनँ जसले मलाई लगिरहेको थियो। म आफैमा प्राउड थिएँ, बस पर्खिरहेँ। मैले आफैलाई यो विश्वास दिलाएँ कि मलाई डर लागिरहेको छैन र यो सोचेर कि मलाई डर लागिरहेको छैन, मलाई एक प्रकारको परमानन्द महसुस भइरहेको थियो। मलाई थाहा छैन हामी कति बेरसम्म उड्यौँ। जसरी प्राय सपनामा हुन्छ, स्पेस, टाइम, लजिक सबै दूर हुन्छ र हामी केवल ती ठाउँहरूमा रोकिन्छौँ जहाँ मुटु रोकिन चाहन्छ। मलाई याद छ कि अचानक त्यो अन्धकारमा एउटा तारा देखियो। मैले सोधेँ, के त्यो सिरियस हो? मैले अचानक सोधेँ, जबकि म प्रश्न सोध्न चाहन्नथेँ। होइन, त्यो प्राणीले जवाफ दियो, त्यो त्यही तारा हो जुन तिमीले ती बादलहरूको बीचमा देखेका थियौ जब तिमी घर फर्किरहेका थियौ। मलाई थाहा थियो कि त्यो प्राणीको अनुहार मान्छे जस्तै केही थियो। अनौठो कुरा यो छ कि मलाई त्यो प्राणी बिल्कुलै मन परेन, बरु म उसको लागि भित्रबाट एउटा गहिरो घृणा महसुस गरिरहेको थिएँ। मैले त पूर्ण रूपमा नन एक्जिस्टेन्सको आशा गरेको थिएँ र त्यसैले आफ्नो मुटुमा गोली हानेको थिएँ। तर अब म एउटा यस्तो जीवको हातमा थिएँ जुन मान्छे त थिएन, तर तैपनि जिउँदो थियो, अस्तित्वमा थियो। यसको मतलब चिहानपछि पनि कुनै जिन्दगी छ, मैले सोचेँ, एकदम त्यही अनौठो हल्का गम्भीरतासँग जुन प्राय सपनामा हुन्छ। तर मुटुको सबैभन्दा भित्री कुनामा म यस्तै नै थिएँ जस्तो पहिले थिएँ, बिल्कुल परिवर्तन भएको थिएन। र यदि अब म फेरि दोहोरिएर एक्जिस्ट गर्नुपर्छ भने, मैले सोचेँ, यदि मैले फेरि कुनै अन्जान शक्तिशाली शक्तिको अधीनमा बाँच्नुपर्छ भने म हार मान्ने छैन र आफूलाई तल देखाउन दिने छैन। तिमीलाई थाहा छ कि म तिमीसँग डराउँछु र तिमीले यही कुराको लागि मलाई तुच्छ ठान्छौ, मैले अचानक त्यो प्राणीलाई भनिदिएँ। एउटा यस्तो प्रश्न सोधेँ जुन मेरो हीनताको स्वीकारोक्ति थियो र जस्तो यो प्रश्नले मेरो छातीमा एउटा सुई घोच्यो। उसले मेरो प्रश्नको कुनै जवाफ दिएन, तर एकदमै मलाई महसुस भयो कि उसले मलाई घृणा पनि गरिरहेको थिएन। ऊ त म माथि हाँसिरहेको थियो र ऊभित्र मेरो लागि अलिकति पनि दया थिएन। र हाम्रो यो यात्रा यसको कुनै रहस्यमय र अन्जान उद्देश्य थियो जुन केवल मसँग जोडिएको थियो। डर मेरो मुटुमा लगातार बढिरहेको थियो। त्यो प्राणीको मौनताको बीचमा केही यस्तो थियो जसले नबोली नै म भित्र पीडा जस्तै उत्रिरहेको थियो र मेरो पुरै अस्तित्वमा फैलिरहेको थियो। हामी कुनै अन्जान अन्तरिक्षमा उडिरहेका थियौँ। अब मैले ती चिने जानेका ताराहरूको समूह पनि देखिनँ जुन पृथ्वीबाट सधैँ देखिन्थे। मलाई थाहा थियो कि यस्ता धेरै टाढाका ताराहरू छन् जसको प्रकाश पृथ्वीसम्म पुग्न हजारौं वा लाखौं वर्ष लाग्छ। सायद हामी अहिले तिनै बाटोहरूमा उडिरहेका थियौँ। मेरो मुटुमा एउटा डरलाग्दो बेचैनी थियो जस्तो केही हुनेछ, केही यस्तो जसले मलाई पूर्ण रूपमा भत्काइदिनेछ। र त्यतिखेर एकदमै म भित्र एउटा परिचित अनुभूति महसुस भयो, केही यस्तो जसले मेरो आत्माको भित्रसम्म हल्लाइदियो। मैले अचानक हाम्रो सूर्य जस्तै एउटा कुरा देखेँ। मलाई थाहा थियो कि त्यो हाम्रो त्यही सूर्य थिएन जसले हाम्रो पृथ्वीलाई जीवन दिन्छ। हामी त्यो वास्तविक सूर्यबाट गणनै गर्न नसकिने दूरीमा थियौँ, तैपनि मलाई पुरै विश्वास थियो कि यो बिल्कुलै त्यस्तै सूर्य हो। मेरो मुटुमा एउटा मिठो र गुन्जिरहेको परमानन्द महसुस भयो। त्यही प्रकाशको शक्ति जसले कुनै दिन मलाई जीवन दिन्थ्यो, त्यस्तै मेरो मुटुमा एउटा हलचल पैदा गर्यो, जस्तो मेरो मुटु फेरि जागृत गरिदियो। चिहानमा गाडिएपछि पहिलो पटक मलाई जिउँदो हुनुको अनुभूति भयो। यो सूर्य हो, मैले चिच्याएर भने, र बिल्कुल त्यस्तै छ जस्तो हाम्रो छ। त्यसो भए पृथ्वी कहाँ छ? र त्यो प्राणीले टाढा चम्किरहेको एउटा हरियो रङको ग्रहतिर इसारा गर्यो। हामी सिधा त्यतैतिर उडिरहेका थियौँ। के ब्रह्माण्डमा यस्तो पुनरावृत्ति सम्भव छ? के यो प्रकृतिको नियम हुन सक्छ? यदि त्यो साँच्चै कुनै पृथ्वी हो भने के त्यो बिल्कुलै हाम्रो पृथ्वी जस्तै हुन सक्छ? उत्तिकै गरिब, उत्तिकै दुखी, तैपनि सधैँ प्यारो र अनमोल। यस्तो जसले आफ्नो सबैभन्दा कृतज्ञ छोराछोरीको मुटुमा पनि त्यही तीव्र र गहिरो माया जगाइदिन्छ जुन हामीलाई आफ्नो पृथ्वीको लागि महसुस हुन्छ। म जोरले चिच्याएँ, आफ्नो पछाडि छुटिसकेको चिन जानेको पृथ्वीको लागि एउटा अपरिवर्तनीय पागलपन जस्तो मायाले काप्दै। र त्यतिखेर मेरो मनमा त्यो गरिब बच्चीको तस्बिर उफ्रियो जसलाई मैले इन्कार गरेको थिएँ। तिमीले सबै देख्नेछौ, त्यो प्राणीले जवाफ दियो र उसको आवाजमा एउटा दुःखको झलक थियो। तर अब हामी धेरै तीव्रताका साथ त्यो ग्रहको नजिक पुगिरहेका थियौँ। त्यो मेरो आँखाको सामु ठुलै हुँदै गइरहेको थियो। अब म त्यसमा समुद्र देख्न सक्थेँ। युरोपको रूपरेखा पनि स्पष्ट भइरहेको थियो। र त्यही क्षण मेरो मुटुमा एउटा पवित्र र गहिरो जलन जस्तो केही बल्यो, जस्तो कुनै पवित्र ईर्ष्या जसले मेरो आत्मालाई छोइदिएको होस्। यो कसरी दोहोऱ्याउन सकिन्छ र किन दोहोऱ्याउनु पर्यो? म त बस त्यही पृथ्वीलाई माया गर्न सक्छु, त्यसैलाई गर्छु जसलाई म छोडेर आएको छु, जसको माटोलाई मैले आफ्नो रगतले भिजाइदिएँ। जब मैले आफ्नो कृतज्ञतामा आफ्नो मुटुमा गोली हाने, आफ्नो जिन्दगी समाप्त गरिदिएँ। तर मैले कहिले कहिले पनि त्यो पृथ्वीलाई माया गर्न छोडिनँ। र सायद ठिक त्यही रात जब मैले त्यसलाई छाडेँ, मैले त्यसलाई पहिलेभन्दा पनि धेरै माया गरेँ। के यो नयाँ पृथ्वीमा पनि दुःख हुन्छ? हाम्रो पृथ्वीमा त हामी केवल दुःखसँग र दुःखको माध्यमबाट मात्र माया गर्न सक्छौँ। हामी अर्को तरिकाले माया गर्न जान्दै जान्दैनौँ। मलाई दुःख चाहियो ताकि म माया गर्न सकूँ। म तर्सिरहेको छु, तिर्खाएको छु। त्यही क्षण म त्यो पृथ्वीलाई आँसु भरिएको आँखाले चुम्न चाहन्छु जसलाई मैले छोडेको छु, र म कुनै अर्को पृथ्वीमा कुनै अर्को जिन्दगीलाई स्वीकार गर्न सक्दिनँ। तर मेरो साथीले मलाई छाडिसकेको थियो। अचानक बिल्कुलै यो नजानी कसरी मैले आफैलाई एउटा नयाँ पृथ्वीमा उभिएको पाएँ, एउटा घमाइलो दिनमा जुन यति सुन्दर थियो कि जस्तो स्वर्ग होस्। मलाई लाग्छ म सायद ती टापुहरूमा उभिएको थिएँ जुन हाम्रो पृथ्वीको ग्रिक आइल्यान्डमा पर्छन्, वा त्यो मेन आइल्यान्डको किनारमा जुन ती टापुहरूको सामु छ। ओहो, सबै हाम्रो पृथ्वी जस्तै नै थियो, तर हरेक कुरामा एउटा फरक उत्सव जस्तो चमक थियो, जस्तो कुनै पवित्र विजयको उत्सव मनाइँदैछ। समुद्र हिरा जस्तै हरियो, धेरै नरमताका साथ किनारसँग ठोक्किरहेको थियो र जस्तो त्यसले किनारलाई मायाले चुम्दैछ, बिल्कुलै जानी जानी। लामा लामा सुन्दर रुखहरू आफ्नो पुरै बहारमा रङहरूमा उभिएका थिए। तिनीहरूका अनगिन्ती पातहरूले मलाई नम्रताका साथ सरसराउँदै केही भनिरहे जस्तो लाग्यो, जस्तो ती मसँग मायाले कुरा गरिरहेका छन्। घाँसमा चम्किरहेका सुगन्धित फुलहरू फुलेका थिए। चराहरूको झुन्ड आकाशमा उडिरहेको थियो। ती नडराई मेरो पाखुरा र काँधमा आएर बस्थे र आफ्ना फडफडाउँदै मासुम पखेटाहरूले मलाई छुँदै जस्तो मसँग खेलिरहेका थिए। र अन्तत मैले खुसहाल पृथ्वीका मान्छेहरूलाई देखेँ र तिनीहरूलाई चिने। तिनीहरू आफै मतिर आए, मलाई घेरे, मलाई चुम्न थाले। यी थिए सूर्यका बच्चाहरू, तिनीहरूको आफ्नै सूर्यका बच्चाहरू। ओहो, कति सुन्दर थिए ती मान्छेहरू। मैले आफ्नो पृथ्वीमा कहिले मान्छेहरूमा यस्तो सुन्दरता देखेको थिइनँ, सायद केवल हाम्रा बच्चाहरूमा। त्यो पनि जब तिनीहरू धेरै साना हुन्छन् तब कतै धेरै टाढाबाट आउने हल्का छाया भेटिन्छ त्यो सुन्दरताको। ती मान्छेहरूको आँखामा एउटा स्पष्ट चमक थियो। तिनीहरूको अनुहारमा एउटा यस्तो शान्ति र समझदारीको उज्यालो थियो जुन पूर्ण समझबाट आउँछ। तैपनि ती अनुहारहरू मुस्कुराइरहेका थिए। तिनीहरूको आवाजमा, तिनीहरूको शब्दहरूमा एउटा बच्चा जस्तै खुसी थियो। ओहो, पहिलो नजरमा उनीहरूलाई देख्न साथ मैले सबै कुरा बुझेँ। यो थियो त्यो पृथ्वी जो कहिल्यै पतनले दूषित भएको थिएन। यहाँ बस्ने मानिसहरू थिए जसले कहिल्यै पाप गरेका थिएनन्। यो एउटा स्वर्ग थियो जस्तो हाम्रो पौराणिक कथाहरूमा वर्णन गरिएको छ, जहाँ हाम्रा आदि पिता माता पापभन्दा पहिले बस्थे। तर फरक के थियो भने यहाँ त सम्पूर्ण पृथ्वी नै स्वर्ग थियो। यी मानिसहरू हाँस्दै खेल्दै मेरो वरिपरि घेरिए, मलाई छोए, माया गरिरहे र मलाई आफ्नो घर लगे। हर कोहीले मलाई सान्त्वना दिन कोसिस गरिरहेका थिए। ओहो, उनीहरूले मलाई कुनै प्रश्न सोधेनन्, तर यस्तो लाग्थ्यो कि उनीहरूलाई पहिलेदेखि नै सबै थाहा थियो र उनीहरू बस चाहन्थे कि मेरो अनुहारबाट दुःखको हरेक चिन्ह मेटियोस्।
अनि के थाहा छ, मानौ कि त्यो एउटा सपना मात्रै थियो, तर ती निर्दोष र सुन्दर मानिसहरूको माया अहिले पनि मभित्र जीवित छ। मलाई लाग्छ कि अझै पनि त्यहाँबाट कतै टाढाबाट तिनीहरूको माया मसम्म बगिरहेको छ। मैले तिनीहरूलाई आफैले देखेको छु, मैले तिनीहरूलाई चिनेको छु, म पूर्ण रूपमा विश्वस्त छु। मैले तिनीहरूलाई चाहेको थिएँ र पछि तिनीहरूका लागि दुःख पनि सहेँ। अनि त्यति बेला पनि मैले बुझेको थिएँ कि धेरै कुराहरू मैले तिनीहरूलाई बुझ्न नै सकिरहेको थिइनँ। एक आधुनिक रुसी प्रोग्रेसिभ र पिटर्सबर्गको तुच्छ बासिन्दा भएकोले मलाई यो निकै अनौठो लागेको थियो कि यति सबै कुरा जानिराख्दा पनि तिनीहरूसँग हामी जस्तो कुनै विज्ञान थिएन। तर चाँडै नै मैले बुझेँ कि तिनीहरूको ज्ञानको भावना हामी पृथ्वीवासीभन्दा एकदमै फरक थियो। तिनीहरूका इच्छाहरू नै फरक थिए। तिनीहरू केही चाहँदैनथे र फेरि पनि पूर्ण थिए। तिनीहरूले जीवनलाई त्यसरी बुझ्नु पर्दैनथ्यो जसरी हामी बुझ्न चाहन्छौँ, किनकि तिनीहरूको जीवन पहिले नै पूर्ण थियो। तर फेरि पनि तिनीहरूको ज्ञान हामीभन्दा निकै उच्च र गहिरो थियो। हाम्रो साइन्स यो बताउन खोज्छ कि जीवन के हो, कसरी बाँच्नुपर्छ र अरूलाई माया गर्न कसरी सिकाउने। तर तिनीहरू कुनै साइन्स बिना नै बाँच्न जान्दथे र मैले यो बुझेको थिएँ, तर तिनीहरूको ज्ञान मैले बुझ्न सकिनँ। तिनीहरूले मलाई आफ्ना रुखहरू देखाए, जुन गहिरो प्रेमले तिनीहरू ती रुखहरूलाई हेर्थे, त्यो म बुझ्न नै सकिनँ। यस्तो लाग्यो कि तिनीहरू ती रुखसँग कुरा गरिरहेका थिए र सायद म गलत होइन। तिनीहरू साँच्चै ती रुखहरूसँग कुरा गर्थे। हो, तिनीहरूले त्यो भाषा जानिसकेका थिए र म विश्वासका साथ भन्न सक्छु कि रुखहरूले पनि तिनीहरूलाई बुझ्थे। तिनीहरूले प्रकृतिलाई त्यसै गरी हेर्थे, जनावरहरूलाई जो तिनीहरूसँग शान्तिपूर्वक बस्थे, तिनीहरूलाई हानि पुर्याउँदैनथे, बरु माया गर्थे। तिनीहरूको मायाको अगाडि झुकिसकेका थिए। तिनीहरूले मलाई तारातिर इसारा गरेर केही भने जुन मैले बुझ्न सकिनँ, तर म विश्वस्त छु कि तिनीहरू केवल सोचको माध्यमबाट मात्र होइन, बरु कुनै जीवित सम्बन्धको माध्यमबाट ती ताराहरूसँग जोडिएका थिए। अनि तिनीहरूले मसँग कहिल्यै जिद्दी गरेनन् कि म तिनीहरूलाई बुझौँ। तिनीहरू मलाई त्यसरी नै माया गर्थे, तर मलाई थाहा थियो कि तिनीहरूले मलाई कहिल्यै बुझ्न सक्दैनन्। त्यसैले म धेरै कम बोल्थेँ तिनीहरूको अगाडि हाम्रो पृथ्वीको बारेमा। म बस तिनीहरूको पृथ्वीलाई चुम्थेँ र चुपचाप तिनीहरूको पूजा गर्थेँ र तिनीहरू यो देखेर पनि लज्जित भएनन्, बरु मलाई पूर्ण स्वतन्त्रता दिए तिनीहरूको पूजा गर्ने, किनकि तिनीहरू आफै पनि धेरै गहिराइले प्रेम गर्थे। जब म कहिलेकाहीँ रुँदै तिनीहरूको खुट्टा चुम्थेँ, तिनीहरूलाई मेरो लागि कुनै दुःख हुँदैनथ्यो, बरु तिनीहरू खुसीले मेरो प्रेमको जवाफ प्रेमले दिन्थे। धेरै पटक म आश्चर्यचकित भएर आफैलाई सोध्थेँ, कसरी तिनीहरूले म जस्तो एक व्यक्तिलाई पनि कहिल्यै चोट पुर्याउँदैनन्? कसरी तिनीहरूले कहिल्यै म भित्र कुनै जलन वा ईर्ष्याको भाव जगाएनन्? म सोच्थेँ कि यदि घमण्डी र झुटो भए पनि मैले कहिल्यै तिनीहरूसँग किन कुराहरूको चर्चा गरिनँ जुन म जान्दथेँ, ती कुराहरू जो सायद तिनीहरूलाई थाहा थिएन। मलाई कहिल्यै तिनीहरूलाई छक्काउन वा सुधार्न इच्छा भएन। तिनीहरू यति नै खुसी र चञ्चल थिए जसरी साना बालबालिकाहरू हुन्छन्। तिनीहरू आफ्ना सुन्दर जङ्गल र बगैँचाहरूमा घुम्थे, आफ्ना प्यारा मधुर स्वरहरूमा गीत गाउँथे। तिनीहरूको भोजन धेरै हल्का र प्राकृतिक थियो, रुखका फलफुल, जङ्गलबाट मह र जनावरहरूको दुध जसले तिनीहरूलाई माया गर्थे। जति थोरै काम तिनीहरूले गर्थे खाना र लुगाको लागि, त्यो धेरै नै कम समयको र थकाउने थिएन। तिनीहरू माया गर्थे र बच्चाहरूलाई जन्म दिन्थे। तर मैले तिनीहरूमा कहिल्यै त्यो क्रूर वासना देखिनँ जुन हाम्रो पृथ्वीमा लगभग हरेक व्यक्तिमा हाबी हुन्छ र जुन मानिसहरूको लगभग हरेक पापको जरा हो। जब कुनै बच्चा जन्मिन्थ्यो, तिनीहरू एक नयाँ जीवनको रूपमा पाएर खुसी हुन्थे, जसले तिनीहरूसँग खुसीहरू बाँड्ने थियो। तिनीहरूको बीचमा झगडा, ईर्ष्या, जलन जस्ता कुनै भावना थिएनन्। यहाँसम्म कि तिनीहरूले यी शब्दहरूको अर्थ पनि जान्दैनथे। तिनीहरूका बच्चाहरू सबैका बच्चा हुन्थे, किनकि तिनीहरू सबै मिलेर एउटा परिवार थिए। तिनीहरूमा रोगहरू धेरै कम हुन्थे। हो, मृत्यु हुन्थ्यो, तर धेरै शान्तिपूर्वक। बुढापाकाहरू यसरी मर्थे जसरी निन्द्रामा गएका हुन्, आशीर्वाद दिँदै र वरिपरि उभिएका आफ्ना प्रियजनहरूलाई मुस्कुराउँदै अन्तिम बिदाई दिन्थे। मैले कहिले शोक वा आँसु देखिनँ, बरु केवल माया जो परमानन्दसम्म पुग्थ्यो, तर एक शान्त स्थिर परमानन्द, जसरी तिनीहरू गहिरो ध्यानमा हुन्। यस्तो लाग्छ कि तिनीहरू मृत्युपछि पनि आफ्ना प्रियजनहरूको सम्पर्कमा रहन्छन्, जसरी तिनीहरूको जमिनको एकतालाई मृत्युले पनि तोड्न सक्दैनथ्यो। जब मैले तिनीहरूलाई अमरताको बारेमा सोधेँ, तिनीहरूले मलाई ठिकसँग बुझ्न सकेनन्, किनकि तिनीहरूका लागि यो कुनै प्रश्न नै थिएन। तिनीहरूलाई त्यसमा यति विश्वास थियो कि प्रमाणित गर्ने कुनै आवश्यकता नै थिएन। तिनीहरूसँग मन्दिर थिएनन्, तर तिनीहरूको भित्र एक जीवित र निरन्तर अनुभूति थियो कि तिनीहरू सम्पूर्ण ब्रह्माण्डसँग एक हुन्। तिनीहरूसँग कुनै धर्म वा सम्प्रदाय थिएन, तर तिनीहरूभित्र एक गहिरो ज्ञान थियो कि जब तिनीहरूको पृथ्वीको सुख पृथ्वीको सीमासम्म पुग्नेछ तब तिनीहरूलाई अझ गहिरो मिलन मिल्नेछ यो सम्पूर्ण ब्रह्माण्डसँग, जीवित र मृतक दुवैसँग। तिनीहरू त्यो पलको प्रतीक्षा गर्थे, तर कुनै हतारो बिना। तिनीहरूलाई त्यो मिलनको एक पूर्वाभास आफ्नो हृदयमा महसुस हुन्थ्यो र तिनीहरू आपसमा त्यसको बारेमा कुरा गर्थे। साँझ सुत्नु अघि तिनीहरूलाई सँगै बसेर गीत गाउन धेरै मन पर्थ्यो। तिनीहरू धेरै मधुर र सुरमा गाउँथे, तर ती गीतहरूमा तिनीहरू दिनभरका भावनाहरू व्यक्त गर्थे, दिनभरको सुन्दरताको प्रशंसा गर्थे र त्यो दिनलाई मायाले बिदाई दिन्थे। तिनीहरू प्रकृतिको, समुद्रको, जङ्गलको स्तुति गर्थे आफ्ना गीतहरूमा। तिनीहरूलाई एकअर्कामाथि पनि गीत बनाउन मन पर्थ्यो, जसरी बालबालिकाहरू एकअर्काको प्रशंसा गर्छन्। ती गीतहरू धेरै सादा र सरल हुन्थे, तर ती हृदयबाट निस्कन्थे र सिधै सुन्नेको हृदयलाई छुन्थे। र केवल गीतहरूमा मात्र होइन, तिनीहरूको सम्पूर्ण जीवन यस्तो लाग्थ्यो जसरी तिनीहरू बस एकअर्कालाई प्रशंसा नै गरिरहेका हुन्। यस्तो थियो जसरी तिनीहरू सबै आपसमा एकअर्कालाई माया गर्थे, तर यो केवल रोमान्टिक मात्र होइन, बरु सबैलाई समेट्ने एक सर्वव्यापी प्रेम थियो। तिनीहरूका केही गीतहरू यति गम्भीर र आत्मविभोर थिए कि मैले तिनीहरूलाई पूर्ण रूपमा बुझ्न नै सकिनँ। शब्दहरू त म बुझ्थेँ, तर तिनीहरूको साँचो अर्थ मेरो मनबाट पर थियो। फेरि पनि मेरो हृदयले तिनीहरूलाई बिस्तारै आत्मसात गर्दै गयो, जानी नजानी कसरी। मैले तिनीहरूलाई धेरै पटक बताएँ कि मलाई यी सबैको आभास पहिले नै थियो कि यो जुन आनन्द र उज्यालो छ त्यो मलाई हाम्रो पृथ्वीमा पनि मिलेको थियो, तर एक उदास पीडाको रूपमा, जो धेरै पटक असहनीय पीडा बन्थ्यो। मैले तिनीहरूलाई बताएँ कि मेरा सपनाहरू र कल्पनाहरूमा मैले पहिले नै तिनीहरू र तिनीहरूको महिमालाई महसुस गरिसकेको थिएँ। मैले भने कि प्राय पृथ्वीमा जब म डुब्दै गरेको घाम हेर्थेँ, मेरो आँखामा आँसु आउँथ्यो। जब मलाई मानिसहरूसँग घृणा हुन्थ्यो, त्यसमा पनि एउटा अनौठो पीडा हुन्थ्यो, किन म तिनीहरूलाई माया नगरी घृणा गर्न सक्दिनथेँ। र जब मलाई तिनीहरूसँग माया हुन्थ्यो, त्यसमा पनि एक दुःखको आभास हुन्थ्यो कि किन म तिनीहरूलाई घृणा नगरी माया गर्न सक्दिनथेँ। तिनीहरूले मेरो कुरा सुन्थे र म जान्थेँ कि तिनीहरूले सायद पूर्ण रूपमा बुझ्न सकेनन् कि म के भन्न चाहन्थेँ, तर मलाई त्यसको कुनै पश्चाताप थिएन, किनकि म जान्दथेँ कि तिनीहरूले मेरो त्यो गहिरो पीडा महसुस गरे जो मैले तिनीहरूलाई छोडेर आउँदा महसुस गरेको थिएँ। र जब तिनीहरूले मलाई आफ्नो निर्दोष र मायाले भरिएका आँखाले हेर्थे र जब म तिनीहरूको बीचमा आफ्नो हृदय पनि त्यति नै निर्दोष र निष्पाप महसुस गर्थेँ, त्यो पलमा जीवनको पूर्णताको अनुभूतिले मलाई सास लिन पनि दिँदैनथ्यो र म चुपचाप तिनीहरूको पूजा गरिरहन्थेँ। अब त हर कोही मेरो मुख हेरेर हाँस्छन् र यो भन्छन् कि म जुन कुराहरूलाई यति विस्तारमा बयान गरिरहेको छु त्यस्ता सपना देख्नै सकिन्न। सबै भन्छन् कि मलाई बस एक भावनाको अनुभूति भएको होला, कुनै अलमलमा परेको ज्वरो जस्तो सपना र बाँकी सबै कुरा म बिउजिएपछि आफ्नै मनबाट गढेर बसेको। र जब मैले भने कि सायद त्यस्तै होला, त्यति बेला हे भगवान, ती मानिसहरू त झन् जोडले हाँसे। म माथि जसरी हाँसोको आँधी आयो, मजाकको सामान बने म। हो, मान्छु कि मेरो सपनाको एक तीव्र भावना नै ममा सबैभन्दा गहिराइमा बाँचेको छ र सायद त्यही मेरो घाइते आत्मामा सबैभन्दा बढी प्रवेश भयो। तर त्यो जुन रूप, यो जुन छविहरू र आफ्नो सपनामा देखिरहेको थिएँ, ती यति सङ्गीतमय र सुन्दर मोहक थिए कि जब म बिउजेँ मलाई लाग्थ्यो कि तिनीहरूलाई आफ्नो बिचरो भाषामा बयान गर्नु असम्भव थियो। त्यसो भए हो, सायद म पछि केही कुराहरू जोड्न बाध्य भएँ ताकि म कम्तीमा केही त मानिसहरूलाई बुझाउन सकु र यसै चक्करमा सायद कुराहरू बिग्रिए पनि होलान्। तर अर्कोतिर म यो कुरालाई कसरी नमानु कि ती सबै साँचो थिए। सायद त्यो सपना जसरी म भनिरहेको छु त्योभन्दा हजार गुणा बढी उज्यालो, सुन्दर र सुखद भएको होला। एउटा रहस्य बताउँ, सायद त्यो सपना नै थिएन, किनकि त्यसपछि केही यस्तो घट्यो, केही यति डरलाग्दो र साँचो जुन कुनै सपनामा कल्पना गर्नु पनि असम्भव हुन्छ। हुनसक्छ कि मेरो हृदयले त्यो सपना रचेको होस्, तर के केवल हृदयले यति भयानक सत्य बताउन सक्छ? के मेरो सानो हृदय, मेरो घुमन्ते र सतही मनले यति ठुलो सत्यताको झलक आफै गर्न सक्थ्यो? होइन, तिमी आफै सोच। अहिलेसम्म मैले यो सब कुरा लुकाएर राखेको थिएँ, तर अब म सत्य भन्छु। सत्य यो हो कि मैले ती सबलाई बिगारिदिएँ। हो, अन्तमा यही भयो कि मैले तिनीहरू सबैलाई भ्रष्ट गरिदिएँ। कसरी भयो मलाई ठिक ठिक थाहा छैन, तर यो स्पष्ट रूपमा सम्झन्छु। सपना हजारौँ वर्षसम्म फैलिएको थियो, तर म भित्र केवल एउटा समग्र भावना बाँचेको थियो कि म नै थिएँ तिनीहरूको पतनको कारण। म एउटा फोहोरी किरा जस्तै, प्लेगको भाइरस जस्तै तिनीहरूको त्यो सफा सुग्घर पवित्र पृथ्वीमा फैलिएँ, जो म आउनु अघि निष्पाप र आनन्दमय थियो। तिनीहरूले झुट बोल्न सिके, झुटमा मजा आउन थाल्यो तिनीहरूलाई, र झुटको मिठास तिनीहरूलाई मन पर्न थाल्यो। सुरुवात सायद एउटा मजाकबाट भएको होला, शरारत, छेडखानी वा फेरि बस कुनै बीजरूपी झुटबाट। तर त्यो झुट तिनीहरूको हृदयमा उत्रियो र तिनीहरूलाई राम्रो लाग्न थाल्यो। त्यसपछि सुरु भयो कामुकताको जन्म। कामुकताबाट आयो ईर्ष्या, ईर्ष्याबाट उत्पन्न भयो क्रूरता र त्यसपछि के भयो मलाई ठिक ठिक याद छैन, तर यति याद छ कि धेरै चाँडै नै पहिलो रगत बग्यो। तिनीहरू छक्क परे, डराए र त्यसपछि एकअर्काबाट अलग हुन थाले। गुटहरूमा बाँडिए, तर हरेक गुट बन्यो अर्काको विरुद्धमा। त्यसपछि आयो आरोप, अपमान र त्यसपछि लज्जाको बोध। लज्जाबाट आयो नैतिकताको भ्रम। त्यसपछि पैदा भयो इज्जतको परिभाषा। हरेक गुटले आफ्ना झन्डाहरू फहराउन थाले। तिनीहरूले जनावरलाई सताउन थाले। जनावरहरू डराएर जङ्गल भागे र त्यसपछि दुश्मन बने। त्यसपछि सुरु भयो स्वार्थको लडाइँ, आइसोलेसनको। यो मेरो हो, यो तिम्रो हो। तिनीहरूको भाषा नै फरक भयो। अब तिनीहरू दुःख बुझ्न थाले र त्यसपछि बिस्तारै दुःखलाई माया गर्न थाले। तिनीहरूलाई लाग्यो कि सत्य केवल दुःखको बाटोबाट मात्र भेट्न सकिन्छ। त्यसपछि आयो विज्ञान। जसरी जसरी तिनीहरू बिग्रदै गए, तिनीहरूले भाइचारा र मानवताको कुरा गर्न थाले। जसरी जसरी तिनीहरू अपराधी बन्दै गए, तिनीहरूले न्यायको आविष्कार गरे। कानुन बनाएर तिनीहरूलाई निभाउनको लागि गिएटिनसम्म बनाइदिए। बिस्तारै तिनीहरू सबै बिर्सन थाले कि तिनीहरूले के गुमाएका थिए। यहाँसम्म कि त्यो पुरानो सुखको सम्भावनामा पनि हाँस्न थाले। तिनीहरूलाई त्यो सब झुटो सपना लाग्न थाल्यो। तिनीहरूलाई अब यो स्वर्गको कुनै साँचो याद थिएन। तर अनौठो कुरा यो थियो कि त्यसलाई बिर्से पनि तिनीहरू त्यसलाई फेरि पाउने लालसामा डुबिरहन्थे। तिनीहरूले त्यो गुमाएको निर्दोष सुखलाई एउटा कल्पना बनाएर पूजा गर्न थाले। मन्दिरहरू बनाएर त्यसैका मूर्तिहरू बनाउँदै रोँदै आराधना गर्न थाले। तर यदि कसैले तिनीहरूलाई फेरि त्यो पुरानो स्वर्ग देखाइदिन्थ्यो र सोध्थ्यो कि के तिमी फर्कन चाहन्छौ? तिनीहरू स्पष्ट भन्थे, नै। तिनीहरू भन्थे, हो, हामी झुटा हौँ, पापी हौँ, अन्यायी हौँ। हामीलाई यो सबै थाहा छ र हामी रुन्छौँ पनि। हामी आफैलाई दण्डित गर्छौँ, सायद त्यो दयालु न्यायाधीश भन्दा पनि बढी जसको नामसम्म हामी जान्दैनौँ। तर हामीसँग विज्ञान छ र विज्ञानको सहाराले हामी सत्य खोज्नेछौँ। हामी त्यसलाई जागरुक रूपमा पाउनेछौँ। ज्ञान भावनाभन्दा उच्च छ। जीवनको चेतना स्वयं जीवनभन्दा उच्च छ। विज्ञानले हामीलाई बुद्धिमत्ता दिनेछ। बुद्धिमत्ताले हामीलाई बताउनेछ कानुन, र ती कानुनहरूको ज्ञान खुसीभन्दा पनि उच्च हुनेछ। र हो, यही तिनीहरूले भने। र यसो भन्ने बित्तिकै हर कोहीले आफैलाई सबैभन्दा बढी माया गर्न थाले र तिनीहरू यसो गर्न बाध्य पनि थिए। हरेक व्यक्तिलाई आफ्नो व्यक्तित्वको अधिकारबाट यति जलन हुन थाल्यो कि तिनीहरूले अरूको व्यक्तित्वलाई दबाउनु र नष्ट गर्नु नै जीवनको उद्देश्य बनाइदिए। त्यसपछि आयो दासत्व, यहाँसम्म कि स्वेच्छाले दासत्व। कमजोर मानिसहरू खुसी खुसी बलियाहरूको अधीनमा भए, यस अर्थमा कि उनीहरू अझ कमजोरलाई दबाउन मद्दत गरून्। त्यसपछि केही सन्तहरू आए जसले रुँदै तिनीहरूलाई अहङ्कार, असन्तुलन र लज्जाको लोभको कुराहरू बताउन थाले। तर तिनीहरूलाई त हाँसोमा उडाइयो वा ढुङ्गा हानेर भगाइयो। पवित्र रगत मन्दिरको द्वारमा बग्यो। त्यसपछि यस्ता मानिसहरू पैदा भए जसले यो सोच्न थाले कि कसरी सबैलाई फेरि जोड्ने, सबैले आफैलाई त प्रेम गरून् तर अरूलाई हस्तक्षेप नगरून् र एउटा सामञ्जस्यपूर्ण समाज बनोस्। परिणाम युद्ध। र जसरी जसरी यो विचार फैलियो त्यसरी नै सबैले आफ्ना बुद्धिको तरबारहरू निकाले। सबैले यही सोच्थ्यो कि विज्ञान, बुद्धि र आत्मसंरक्षणको प्रवृत्तिले अन्ततः मानिसहरूलाई एकजुट गर्नेछ। त्यसो भए तिनीहरूले के गरे? तिनीहरूले भने, जो मानिसहरू हाम्रो कुरा बुझ्दैनन् तिनीहरूलाई बाटोबाट हटाइदेऊ ताकि हाम्रो आदर्श चाँडो साकार होस्। तर आत्मसंरक्षणको भावना बिस्तारै कमजोर हुँदै गयो। अब जन्मिए घमण्डी र भोगी मानिसहरू जसले भन्थे सबै कुरा चाहिन्छ वा केही पनि चाहिँदैन, र सबै कुरा पाउनका लागि तिनीहरूले अपराध गरेर असफल भएपछि आत्महत्या गरे। अब नयाँ धर्महरू पैदा भए जसले सिकाउँथे शून्यता, अस्तित्वको अन्त नै शान्ति हो र सो विनाश नै मोक्ष हो। बिस्तारै मानिसहरू थाक्न थाले यो निरर्थक सङ्घर्षबाट। अब तिनीहरूको अनुहारमा दुःखको झलक आउन थाल्यो। तब तिनीहरूले भने, दुःख नै सुन्दरता हो। किनकि अब तिनीहरूलाई लाग्यो कि केवल दुःखमा मात्रै कुनै अर्थ छ। तिनीहरूले दुःखको महिमाका गीतहरू गाए र म तिनीहरूको बीचमा भौतारिरहे, आफ्ना हातहरू मोड्दै रुँदै। तर फेरि पनि म तिनीहरूलाई पहिलेभन्दा बढी माया गर्थेँ। मैले तिनीहरूको पापमय पृथ्वीलाई यो स्वर्गभन्दा बढी माया गरेँ, किनकि अब त्यहाँ दुःख थियो। हो, म सधैँ दुःख र क्लेशलाई माया गर्दै आएको थिएँ, तर केवल आफ्नो लागि मात्र। जब मैले तिनीहरूलाई दुःखमा देखेँ, मैले पश्चाताप गरेँ। मैले तिनीहरूलाई बताएँ कि सबै मेरै कारणले भयो। मैले नै ल्याएँ यो झुट, यो विष, यो भ्रष्टता। मैले तिनीहरूसँग बिन्ती गरेँ कि मलाई क्रुसमा टाँगिदेऊ। मैले तिनीहरूलाई क्रुस बनाउन सिकाएँ। मैले आफैलाई मार्न सकिनँ, मसँग हिम्मत थिएन, तर म तिनीहरूको हातबाट दुःख भोग्न चाहन्थेँ। म चाहन्थेँ कि मेरो रगतको अन्तिम थोपासँग बगाइदियोस्। म पीडा चाहन्थेँ, तर तिनीहरूले के गरे? तिनीहरू म माथि हाँसे।
र त्यसपछि मलाई पागल सम्झन थाले। तिनीहरूले भने, तिमी कुनै अपराधी होइनौ, बस एउटा सपना थियो, जे भयो त्यो हामी भित्रको इच्छा थियो र अब जे हुन्छ त्यही नै हुनुपर्थ्यो। अन्ततः तिनीहरूले भने, तिमी खतरनाक हुँदैछौ, यदि चुप लागेनौ भने तिमीलाई पागलखानामा हाल्नेछौ। र त्यति बेला एउटा गहिरो पीडाले मेरो आत्मालाई समात्यो, मेरो हृदय बटारियो र म मरिरहेको थिएँ। र त्यति बेला म बिउजेँ। यो त्यो बिहानको कुरा हो, अझै पूर्ण रूपमा उज्यालो भएको थिएन। करिब 6 बजिरहेको थियो। म एकै झड्कामा बिउजेँ, त्यही आर्म चेयरमा जसमा म अन्जानमा सुतेको थिएँ। मैनबत्ती निभिसकेको थियो। क्याप्टेनको कोठामा सबै गहिरो निन्द्रामा थिए र चारैतिर एउटा अचम्मको मौनता थियो जुन हाम्रो फ्ल्याटमा धेरै दुर्लभ थियो। म छक्क परेर उभिएँ। यति अनौठो मलाई कहिल्यै महसुस भएको थिएन, यहाँसम्म कि जीवनमा कहिल्यै कुर्सीमा बसी बसी निन्द्रा आएको थिएन। र त्यति बेला मेरो नजर पर्यो त्यो रिभल्भरमा, लोड गरिएको तयार। मलाई एउटा झड्का लाग्यो, तर मैले त्यसलाई तुरुन्तै पर फ्याँकिदिएँ। ओहो, अब त बस जीवन चाहिन्छ, जीवन। मैले आफ्ना हातहरू उठाएँ र कुनै शब्द बिना केवल आँसुबाट अनन्त सत्यलाई पुकारे। एउटा अनौठो अकल्पनीय आनन्दको लहर म भित्र दौडियो। हो, जीवन। र अब मेरो सङ्कल्प थियो जीवनभर यो सत्यलाई बाँड्ने। म हिँडिसकेको छु सुसमाचार फैलाउन। म त्यसलाई सबैसम्म पुर्याउन चाहन्छु। के सत्यको सुसमाचार? किनकि मैले यसलाई देखेको छु आफ्नै आँखाले, पूर्ण तेज र वैभवका साथ। अब म बाँचिरहेको छु यो एउटै सत्यलाई बाँड्नको लागि र त्यति बेलादेखि म प्रचार गरिरहेको छु। र सबैभन्दा अनौठो कुरा यो हो, जो म माथि हाँस्छन् र तिनलाई अझ बढी म माया गर्छु। किन गर्छु त्यो म आफै जान्दिनँ, बस गर्छु। भन्छन् कि म अस्पष्ट र भ्रमित छु र यदि अहिले यस्तो छु भने अगाडि के होला थाहा छैन। हो, यो साँचो हो। म अलमलमा परेको छु, शब्दहरूमा गडबडी गर्छु, सायद अगाडि अझ बढी गल्ती गर्नेछु, किनकि यो काम सजिलो छैन। सत्यको प्रचार गर्नु, कसरी भनौँ, के भनौँ, कुन भाषामा भनौँ, कसरी जिएर देखाउँ, यी सबै प्रश्नको जवाब खोज्नु पर्नेछ। तर सुन, गल्ती कसले गर्दैन? सबैले, चाहे ज्ञानी होस् वा चोर, एउटै गन्तव्यतर्फ अगाडि बढिरहेका छन्, बस बाटाहरू फरक छन्। यो त पुरानो सत्य हो, तर नयाँ कुरा यो हो, अब म भौतारिन सक्दिनँ। किन? किनकि मैले सत्य देखेको छु। मैले देखेको छु कि मानिस सुन्दर र सुखी हुन सक्छ यो पृथ्वी नछोडी पनि। म मान्न सक्दिनँ कि दुष्टता नै मानवको प्राकृतिक अवस्था हो र यही मेरो आस्था हो जसमा मानिसहरू हाँस्छन्। तर म कसरी नमानु? मैले देखेको छु, त्यसलाई साक्षात् देखेको छु, मनले गढेको होइन। त्यो छवि म भित्र सधैँका लागि बनिसकेको छ। म जान्दछु कि म सायद गलत शब्द बोल्नेछु, कहिलेकाहीँ अरूको भाषामा कुरा गर्नेछु, तर धेरै दिन होइन, किनकि त्यो छवि, त्यो जीवन्त अनुभवले मलाई हरेक पटक सही बाटोमा ल्याउनेछु। म तयार छु, हजार वर्ष किन किन नलागोस्, ठिक छ। पहिले म यो लुकाउन चाहन्थेँ कि मैले त्यो स्वर्गलाई भ्रष्ट गरेको थिएँ, तर यो मेरो गल्ती थियो। सत्यले मलाई रोक्यो, त्यसले मलाई काने खुसीमा भन्यो, तँ झुट बोलिरहेको छस्, र त्यसले मलाई बचाएर सुधार्यो। तर कसरी बनाउने स्वर्ग यो पृथ्वीमा, यो म जान्दिनँ, किनकि मेरा शब्दहरू खोसिएका छन्। कम्तीमा मुख्य शब्दहरू, ती शब्दहरू जो सबैभन्दा जरुरी थिए, तर केही छैन। म हिँडिरहनेछु, बोलिरहनेछु, कहिल्यै रोकिने छैन, किनकि मैले त्यसलाई देखेको छु। यद्यपि म त्यसलाई बयान गर्न सक्दिनँ। र जो मानिसहरू हाँस्छन् तिनीहरूले यो बुझ्दैनन्। तिनीहरू भन्छन् सपना थियो, भ्रम थियो, पागलपन थियो, जसरी यो सबै भनेर सबै सत्यता खारेज हुन्छ। तर म सोध्छु, सपना के हुन्छ? के हाम्रो यो जीवन पनि कुनै सपना होइन र? म त भन्छु, यदि त्यो सपना थियो भने पनि के भयो त? यदि त्यो स्वर्ग कहिल्यै आएन भने पनि तब पनि म त्यसको प्रचार गरिरहनेछु। र यो सबै कति सजिलो छ, केवल एउटा कुरा चाहिन्छ, अरूलाई पनि त्यस्तै माया गर्नु जरुरी छ जसरी आफूलाई गर्छौ। बस यही हो सबै कुरा, बाँकी सबै आफै ठिक हुनेछ। यो एउटा पुरानो सत्य हो, हजारौं पटक भनिएको, तर कहिल्यै जिएको छैन। अब बस यसैको विरुद्ध मलाई लड्नु छ कि ज्ञान, अनुभव र चेतना नै सर्वोपरि हो, जीवन होइन। होइन, जीवन नै सर्वोपरि हो। यदि यो प्रेमले भरिएको छ भने, यदि बस सबैले चाहने हो भने एकै दिनमा एकै घन्टामा सबै परिवर्तन हुन सक्छ। र हो, मैले त्यो सानो केटीलाई खोजिसकेको छु र अब म हिँडिसकेको छु र हिँडिरहनेछु।